Hello guys, welcome back to my another vlog. आज चाहिँ दसैँ सक्यो, आजदेखि दसैँ सक्यो नि, आजदेखि चाहिँ दसैँ सक्यो। अनि म चाहिँ एकछिन केटाहरूसँग निस्किन लागेको बाहिर। तपाईँ नआउनु नि, देखाइदिउँ। आज चाहिँ हजुर, आज चाहिँ दसैँ सक्यो अनि अलिकति रुगामार्गी चाहिँ धेरै नै लागेको छ। केटाहरूले एकछिन निस्क्यौँ भनेर निस्किन लागेको म चाहिँ। मलाई किन किन हिचकी आएको आएकै छ क्या, हिचकी के के भन्छ, इक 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 आइरहेको छ जस्तो क्या। अघिदेखि पानी चाहिँ 2 लिटरै खाइसक्यो, बिहानदेखि त 3-4 लिटरै खाइसकेँ। ब्याकग्राउन्डमा कराएको सुन्नुहुन्छ होला, त्यसलाई चाहिँ इग्नोर गरिदिनु। अनि अब मसँग मास्क सास चाहिँ छैन, त्यही भएर यही रुमाल बाँधेर जान्छु। अनि तपाईँहरूको दसैँ कस्तो भयो, do let me know in the comment section. मेरो चाहिँ अलिक यस्तै भयो, रुगा मार्गीले अलिकति गिदी गरेँ, यो अघिदेखि इक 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 किन आएको आएकै छ हौ। रुगा मार्गीले अलिक गिदी गरेँ, त्यही भएर मास्क छैन। अब रुमाल लाउने अनि चल्दिने। केटाहरू अब आउँछन् होला। कहाँ जाने भने चाहिँ आज रुबल माछा फ्राई जानु लागेको त, धेरै पछि माछा खानु पऱ्यो। अब यस्तै चाहिँ रुगा मार्गी लागे पनि जानु त पऱ्यो। सो अब चाहिँ म लगभग रेडी भइसकेँ, डन। हे हिकीले वाक्क लाग्यो छ्या। ल हाम्रो चटपटे आइसक्यो, तर अलिक सेले छ यार चटपटे त, सेले भन्दा नि ओसे छ यार। ल केटा, अब करेन्टको कुरकुरे पनि एकदमै खानु मन लाग्यो यार, ताली बजाउने साथ आइहाल्छ। जेनेरेटर किन्नु अरे ढकले
पावर ब्याङ्क बोकेर हिँड्न छैन, अर्को महिनाको इन्कममा जेनेरेटर किन्छ त्यो त हुन्छ कि।
बोकेर जानु मिल्दैन होला नि त।
त्यस्तो नि।
बसन्तीमा राख्छ नि, बसन्ती पनि स्टार्ट हुँदैन नि बेला बेला।
जेनेरेटर कहाँ बसन्तीमा पनि अट्छ त फेरि।
अगाडि सानो
एउटा मिम छैन, टेस्लाको पछाडि जेनेरेटर राखेर हिँडेको हुन्छ, रोडको छेउमा साइड लागिरहेको हुन्छ, अनि मलाई तेल, मलाई पेट्रोल they भन्छ, तर टेस्ला होइन किन पेट्रोल चाहियो तँलाई भन्छ, पछाडि डिकीमा जेनेरेटर राखेर तेल हालेर जेनेरेटर त्यसो गरेर चार्ज गरेर कुदाउँदै हिँड्यो।
जेनेरेटर ए
त्यस्तो गरेर त चार्ज कहिले सकिँदैन।
पेट्रोल मात्रै लाग्छ।
झन् साह्रो हुन्छ होला यार, पिरो सिरो सबै भयो।
अब निको हुन्छ।
के अरे
बनाउँदा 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 सुरुमै भुजा हाल्नुपर्छ हौ।
कि एकछिन राखेको थियो होला क्या, सुरुमै भन्यो होला, अनि यता ल्याउनु जानु बिर्स्यो होला क्या। त्यहाँ बनाउनु हुन्छ नि त। कति कमायो अमिन दसैँमा?
ए भयो होला 2-4 लाख।
योपालिको ट्रिप पनि स्पोन्सर हुन्छ जस्तो क्या।
पैसे की कमी नहीं है दोस्तों। अंबानी मेरेमा हो कि क्या?
अम्बानी मेरै
धन्यवाद।
खासै भएन। कति भयो तिम्रो?
ओहो,
तिम्रो त त्यही देखाएको होला नि, छैन त्यहाँदेखि।
म त्यति नै, मेरो त त्यति नै हो।
मेरो 200 रुपियाँ।
मेरो गन्जेरीको आमामा
मेरो 1005।
त्यत्रो धेरै कहाँबाट कमायो?
दुई एउटा बाहिरको पान ल्याइदिनु है। 1005 ढक्लेको ढक्लेकोलाई नै आएछ त।
हजुर, ढक्लेको त अनेक गिन्ती होला, कहाँ कहाँको गरेर ल्याउनु।
माछा नि फालिदियो क्या ताली बजाउँदैछ,
ल फिनिस।
के अरे
माछा नि फालिदियो क्या ताली।
ट्याप ट्याप
अब चाहिँ आयो माछा। चटपटेसँग एउटा कुरकुरे, अब माछासँग खानु पनि अर्को करेन्टको कुरकुरे चाहिएन त। सिस्टम त फेरि धेरै पछि खायो कुरकुरे मजा आउँछ। यहाँको ग्रेभी चाहिँ नि अति भयो,
हजुर, चपेटीमा गएर मासु नखानु,
अति मिठो यार।
पछि
बिट लाउँदा हुन्छ।
एडिटर यस्तो
अर्को 10 दिनमा इङ्गेजमेन्ट फिक्स नै हो।
मासुसँग अरू केही खानुपर्छ होला, भुजा सुजा कि भुजा माग्न थोरै।
रन्जिरी।
भुजा मात्र।
एक प्लेट भन न,
ग्रेभी सकाइसक्यो केटाहरूले।
भइहाल्छ नि,
टेस्ट चाहिँ छ दिवस मान्छे कि कसो छ ल?
मिठो मिठो मिठो।
यसको चाहिँ खोइ भुत्ला?
लागेको छैन, नलागेको त्यसमा।
भुत्ला पनि निकाल्नु मिल्छ। सेभ गर्नु। ए भिडियो सुटमा बिजी हामी ल, बाई बाई। अचार हालेर ओके बाई बाई। अचारसँग भुजा स्वाद आउँछ जस्तो छ है, लोकल भुजा रहेछ फेरि।
यसको ग्रेभीसँग चाहिँ बवाल हुने रहेछ।
ट्रम्पले धेरै दुःख दिन्छ भनेर यो साइड लागेको होला बेलैमा।
त्यहाँ अलरेडी गइसक्नेहरूलाई नि त्यो फी तिर्नुपर्छ कि पर्दैन?
के को
H1 भिजामा $100,000 तिर्नुपर्छ नि कम्पनीले।
कम्पनीको? त्यो त वर्किङ भिजा आएको नि, कम्पनीबाट आएको। त्यो ल पास भएको छैन नि रन्जिरी,
भएको छैन।
प्रपोज मात्रै गरे हो।
कम्पनीले त्यो भयो भने चाहिँ कम्पनीले अब कुनैलाई पनि काममा राख्नु पऱ्यो भने चाहिँ त्यति तिर्नु पऱ्यो होइन?
इयरली
इयरली इयरली कि अल टाइम हो?
इयरली त हो त, इयरली।
इयरली होला 1 लाख।
1 लाख यहाँको होइन नि फेरि।
तिमी चाहिँ खतरा हुनु पर्यो, त्यसपछि कम्पनीले राख्छ फेरि।
कम्पनीले राख्छ।
त्यसलाई खतरा मात्रै भन्दैन।
$1 लाख तिरेर राख्ने भनेपछि त
ट्याक्स मात्र।
कोही केटा नेपालमै बसिन्छ जस्तो छ, कहीँ जान पनि सकिँदैन जस्तो छ। अब
सेम सेम।
तिमी त हङकङ जाऊ न हौ बिहे गरेर जानु मिल्दैन हङकङ।
मिल्ने भए म यहाँ भइराख्थेँ होला र।
यो हाल्नु कि नहाल्नु भिडियोमा सोधी सोधै फेरि
एडिटर
प्राइभेसी भङ्ग हुन्छ नि त, हाल्नु अरे केही छैन।
यस्तो भनिहाल, यस्तो भनिहाल रे।
यसो गर्दा दिइहाल्छ।
तर कट भने यहाँ आउने कसको कट पार्ट कट चाहिएको छ अगाडि आउने यस्तो भन्ने पनि थाहा हुन्छ मलाई।
यस्तो गर्ने आफू ठ्याक्कै त्यो पार्ट कट हुन्छ।
अमेरिका।
त्यो अहिलेको कुरा त्यति धेरै उ थिएन होला, अहिले तिमीहरूले कुरा गरेर गरेर अब चाहिँ कटै गर्नुपर्छ जस्तो लाग्यो मलाई।
अचार पनि हाल न।
बाहुनको सौ त धेरै एक्टिभ रहेछ है।
किन
एक चम्ची भुजा लगाएको आधा चम्ची भुइँमै झारेँ मैले।
सौदा त धेरै एक्टिभ होला नि,
धेरै एक्टिभ छ।
त्यही भएर काटेर गयो।
कुनको थियो रन्जिरी?
के अरे?
है यसलाई।
मासु थप्नुपर्छ होला। कति थप्ने केटा हो?
एक प्लेट होला नि, अनि एउटा एक ठाउँ पूजा होला। बाहुनलाई टेन्सन भइसक्यो थप्ने भन्दा। यहाँ मेरो गालामा के छ र त के टाँसेको टाँसेको छ, अघि छुर्छु केही देख्दिनँ, के छ के छ हुँदै थियो क्या।
धनियाँ देखिस हो?
ढकले एकचोटि लास्ट जोसिरहेको थियो त भिडियो बनाउनु नयाँ कुरो एकचोटि होइन हिजो अस्ति नै,
उसको मुड स्विङ्स धेरै हुन्छ, अब के गर्नु त।
दुई दिनमा दुइटा हालेको थियो।
अनि अस्ति होइन एकचोटि के अरे बजार घुम्नु गएको त्यो त्यहाँ एकैछिन गयो
अँ, त्यति बेला 2 दिनमा दुइटा हालेको थियो।
बलेन त,
के भनौँ।
फ्ल्यास बलेन त,
तान अनि मुनिबाट।
बलेन क्या।
बाहुनको मुड स्विङ्स धेरै हुन्छ, सकिँदैन होला। जोस चलेको 12वटा भिडियो खिच्छ। अहिले उसलाई मुडै छैन, ऊ खिच्दैन अब।
मासु थप्ने भयो भनिहाल्न।
तिमीलाई म दुःख दिएर आज त।
एक प्लेट भन्नु अनि भुजा एक ठाउँ।
मासु सँगसँगै एक ठाउँमा जाऊ
बियर पनि दुइटा भन न।
के पनि भन्यो जिरे?
भुजा, एक ठाउँ दुई ठाउँ भन्दा हुन्छ होला भुजा त। ए ढक्लेले धेरै हुन्छ भने जिग्री एक ठाउँ मात्रै भन भुजा। स्पोन्सर हो नि त, अनि टेन्सन लाग्दै होला।
केटाहरू सब भाँडामा छ।
म त बिमारी छु, मलाई त एक्सक्युज हुन्छ होला नि त।
मलाई झन् डेङ्गु टाइफोइड प्लस पिलो ट्रिपल कम्बो हानिरहेछ मलाई त।
अलिक फ्रेस रोशन जिरी र अमिन रहेछ।
के चाहिँ जिरे मैले बुझिनँ, म गएको थिएँ।
ढक्लेले आज केटाहरूले भाँडा माग्छ होला भन्दैछ, अनि म त बिमारी छु भनेको, अनि यो टाइफाइड छ, पिलो छ, डेङ्गु छ भन्छ। अनि अलिक फ्रेस छ रोशन जिरी र ऊ मात्र हो नि त।
ओइ होइ स्पाइडरम्यान है क्या दाइ त।
अबे
पारस चाहिँ
अनि त्यो त ऊ माथिहाल्छ नि त, अब मेन भइहाल्यो नि। लगाइ यो चाहिँ मेरो सेकेन्ड लट हो, म मेरो भन्दा नि हाम्रो।
डबल आइफोन राख्दैन भने
अनि पिसहरू चाहिँ अब स्प्लिट गर्नुपर्ने हुन्छ। म चाहिँ दुई पिस खान्छु अनि केटाहरूलाई दिन्छु। अब चाहिँ खानुपर्ने हुन्छ केटा हो, किनकि जति तातो त्यति मजा आउँछ क्या माछा खानु चाहिँ। यो चाहिँ यहाँको लोकल भुजा है, त्यो नर्मल भुजा होइन। लोकल भुजा अरू ठाउँ पनि पाउँछ र खासै पाउँदैन जस्तो लाग्छ।
दोकानमा चाहिँ पाउँछ होला, मान्छे चाहिँ पाउँदैन होला।
दोकानमा पनि हतार पाउँदैन लोकल।
प्रायः त्यही मिसाल बजार अगाडि बेचेको देख्छु क्या।
त्यो बुधबारको दिन त्यो थारूहरूले ल्याउँछ, त्यति बेला पाउँछ।
मजा आउँछ जस।
अलि हेल्दी हुन्छ लोकल भुजा। अर्कोले धेरै मुख पास्छ, यसले मुख पास्दैन खाँदैन।
म त पुरै भुजा स्मुथ छ
तर यसले त फेरि पाक्छ जस्तो लाग्छ मलाई माथिको चाहिँ।
अर्को जस्तो पास्छ क्या, अर्को एक पाउ खराब पास्छ हो। यो चाहिँ
तर होइन चटपटीमा बनाउँदा चाहिँ अलिक ऊ हुन्छ क्या, यो ल्याक हुन्छ क्या
चटपटीहरू बनाउने होइन, नर्मल त्यत्तिकै फुको फुको खाने, अचारसँग खाने, ग्रेभी
नर्मली। तेल हाल्ने नुन तेल हाल्ने
है। यसको चटपटी त खाएको छुइनँ मैले।
घाटा लागिहाल्छ नि। सिमसार कसै खान जानुपर्ने, म त अहिलेसम्म खाएको छैन हौ।
कहाँ छिन्छ
बेतना
ए सिमसारको भनेको
दुईजना
अहिलेसम्म खाएको छैन त्यहाँ।
बेच्ने होला
म त
बेतानी हो
मङ्गलबारेको
सिङ्काको भने जस्तो लाग्यो।
होइन, म अहिलेसम्म खाएको छैन
के खिच्यो के खिच्यो
त्यहाँ। त्यता अब
आरसी जसले त हिजो अस्ति खाएकोले फर्स्ट टाइम।
होइन, आशिष ठिक छ तर दमक होइन अनि हामीसँग थिएन।
म जान त गएको तर खाएको चाहिँ छैन क्या।
किन नखाएको?
सिमसार त पहिला पहिला सिमसार पहिला कोसँग गएको
कोसँग गइस्?
अर्कै कामको लागि गएको थियो होला।
अर्कै कामको लागि गएको थिएछ होला नि त।
होइन,
होइन सम्झिँदा
म फ्यामिली ट्रिप गएको,
पनि
पारी हुने काम गर्नु थियो होला नि,
नेपाली फ्यामिली त होइन नि।
झन्डै भएको फ्यामिली कि आफ्नै फ्यामिली?
ब्लड फ्यामिली, खुनका रिस्ता।
पत्याउन गाह्रै छ।
त्यहाँ जानुपर्ने हौ। कार निकाल न हौ, कारमा जाऊँ न हौ, बाइकमा त धुलो धुलो धेरै खाइन्छ।
केटाहरूले
तर अलिक राम्रो बनाइन्छ
मलाई त रुगा लागिरहेछ है केटाहरू धुलो खान।
फेरि हेर न, फेरि आयो सब बिरामी छ, गाह्रो हुन्छ बाइकमा जानु, कारमा सुरुमा जानु पर्ला जस्तो छ। अब कार कहिले खाली हुन्छ भनिहाल त। चलिदिइहाल्नु पर्यो। अब एक दुई दिनमा त काठमाडौँ लाग्दिन्छ।
ल फाइनली फाँक।
सबै भयो
अब चाहिँ अगायो पनि म त।
दाइले किन हाल्यो खोइ
लुका राखेर एउटा
त्यसले यसको पैसा जोड्दैन हौ
होइन, स्पोन्सरले त लुकाओस्, लुका भरे लग्द।
अन्त अब यसको पैसा नि जोड्छ भनेर लुकाए जस्तो छ।
डगलाई अनि मम ड्याड अस्ट्रेलिया गएपछि एक्लै के गर्दै बसेछौ?
धान काट्दै।
हँ?
धान काट्दै।
त्यो पनि ठिक छ, म घर रुङ्दिन्छु नि त।
भयो नखोल त, तलकै कुरो।
तल त सरिसकिन्छ, धान काटिने तल हुन्छ। तेरो घर रुङ्दिन्छु नि त म।
माथिको कुरो त्यसो भए। माथिको कुरो।
तँलाई घर रुङ्नु चाहिएन। ल गाइस, म चाहिँ घर आइसकेँ। अनि ओभरै त्यो पिरो खाएर होला, अनि चिसो पानी पनि खाएर होला, घाँटी ओभरै खसखस हुँदैछ। अब केटाहरू भोलि फेरि सिमसार जाने प्लान बनाउँदैछ, के हुन्छ कसो हुन्छ थाहा छैन। एक्जिक्युट हुन्छ होला, किनकि प्लान बनाइसकेपछि हाम्रो 99% चाहिँ एक्जिक्युट हुन्छ, बाँकी 1% चाहिँ तलमाथि हुनसक्छ। सायद हामी भोलि नै जान्छौँ होला। त्यही भएर आज यो भ्लगलाई चाहिँ यहीँ व्यवस्था गरौँ। के कस्तो लाग्यो do let me know in the comment section. अब यस्तै छ रुगा मार्गी, आफ्नो ख्याल गर्नु होला, मैले पनि ख्याल गर्नुपर्ने हो र पनि कुदिन्छ, अलिकति ख्याल चाहिँ गर्नुपर्छ, अलिकति नबिग्रोस् भन्ने कुरो मात्र हो। त्यही भएर मैले जस्ट मेडिसिनहरू पनि लिएर आएको छु, खान्छु ओर्छु, मस्त सुत्छु। त्यही भएर आजलाई चाहिँ यो भ्लगलाई यहाँ व्यवस्था गर्छु। बाई बाई, टेक केयर, भोलि अर्को भ्लगमा भेटौँला।